सुमन खरेल। सन् 1992मा बीबीसी नेपाली सेवा लन्डन प्रवेश गरेका उनको आवाज र वाचन शैली धेरैले मन पराउँछन्। उनले स्तरीय रेडियो कार्यक्रम र अन्तर्वार्ताहरू प्रस्तुत गरेका छन्। थुप्रै प्रसारक र पत्रकारलाई तालिम दिएका छन्। गीतकारका रूपमा पनि उनले आफ्नो छुट्टै पहिचान बनाएका छन्। र अब प्रस्तुत छ उनै सुमन खरेलले उत्पादन गरेको रेडियो कार्यक्रमहरू, जसलाई उनी आफैले सिडीको रूपमा रेडियो यात्रा पुस्तकसँगै संलग्न गरेका थिए।
एउटा मान्छे श्रृङ्खलाबाट सुमन खरेलको नमस्कार।
एउटा मान्छे इन्द्रेणी हो, धेरै रङ्ग मिसिने गर्छ।
मलाई पेस्तोल के हो अरू चिज भन्दा पनि सिटी के हो भन्ने कुरा बुझ्छु म। पेस्तोल भन्दाखेरि बन्दुक भन्दाखेरि कसैको मान्छेलाई मार्नेसम्म त्यो युज हुन्छ भने मेरो सिटीले, ट्राफिकको सिटीले यसलाई बचाउने काम गर्छ। त्यसकारण म बचाउनेतिर अग्रसर छु। म यही ठाउँमा मैले धेरै लासहरू हस्पिटल पुर्याएको छु मैले नै।
एउटा मान्छे, एउटा मान्छे।
भक्तपुर लाक्लाचे वडा नम्बर 12 का इन्सपेक्टर सीताराम हाचेतु 21 वर्ष अघि प्रहरी सेवामा प्रवेश गरेदेखि नै ट्राफिक प्रहरीको रूपमा कार्यरत छन्। अहिले उनी काठमाडौँको दरबार मार्गस्थित ट्राफिक कार्यालयमा काम गर्दछन्। थोरैले माया गर्छन्, धेरैले गाली गर्छन्। घाम, पानी, असिना, हुरी बतास नभनी घन्टौं धुवाँ र धुलो खाएर वायु र ध्वनि प्रदूषणमाझ महिनाको 6-7 हजारमा आफ्नो र परिवारको जीवन गुजारा गरिरहेको ट्राफिक प्रहरीलाई।
कुन बेला कहाँनिर सवारी हुन्छ, एउटा भिआइपी आउँछ भने चिन्ता हुन्छ एक नम्बर, कहाँ दुर्घटना होला भने डर हुन्छ उसलाई, कहाँ जाम हुन्छ कि चक्का जाम गर्ला पनि डर हुन्छ, कुनै हुरी बट्टा आएर रुख धर्ला पनि डर।
वर्षौंसम्म सामान्य ट्राफिकले गर्ने काम पनि गरेका इन्सपेक्टर हाचेतुले उनीहरूको सुख दुःख धेरै नै बुझेका छन्, सुनेका छन्, देखेका छन्।
सपोज तपाईँ बाटो काट्दाखेरि एकछिन बाटो काट्दा कति डर लाग्छ तपाईँलाई, तर त्यो ठाउँमा हामी हुरी बतास पानी घामलाई मतलब नराखिकन ऊ ड्युटी बसेको हुन्छ, तर पनि उसलाई एउटा डर के हुन्छ भने कुन गाडी ब्रेक फेल भएर मेरो टाउकोमा बजाइन्छ थाहा छैन उसलाई, डरै डरले बसिरहेको हुन्छ। एउटा
काठमाडौँमा ड्युटीकै क्रममा 4-5 जना ट्राफिक प्रहरीको मृत्यु भइसक्यो। केही अपाङ्ग भएका छन् र कसै कसैले सवारी साधनले हानेपछि मानसिक सन्तुलन समेत गुमाएका छन्। देशभरिका सवारी साधनमध्ये करिब 60% उपत्यकाभित्र कुदिरहेका हुन्छन्। साँघुरा बाटाहरूमा ट्राफिक जाम दिनदिनैको समस्या बन्न पुगेको छ। सडक पेटी पसल थाप्नेहरूले भरिएको हुन्छ। बाटोभरि गनाउने फोहोर मैला फ्याँकिएको हुन्छ। यी सबैमाझ रातको अन्धकारमा पनि उभिएर ट्राफिक प्रहरी सवारी चालककै ज्यान जोगाउन बसेको हुन्छ भन्छन् इन्सपेक्टर सीताराम हाचेतु।
तिनजना मान्छे बसेर आउँछ, माटोबाट रक्सी खाएर चलाउँछ, गाडी चलाउँछ, ट्राफिक हामी झगडा गरेर उसलाई फिर्ता ठुन्छौँ हामी, उसलाई ज्यानको माया छैन। त्यहाँ छतमा मान्छे बसेर आउँछ, हामी झगडा गरेर ओर्लाउँछौँ हामी। त्यस कारण हामी एउटा के भन्नु खोजेको भने ट्राफिक प्रहरीलाई त्यसको माया ज्यान हामीलाई ट्राफिक प्रहरीलाई जहिले भइरहेको हुन्छ। त्यस कारण हामी बाटोमा बस्दाखेरि कुनै गल्ती गर्दाखेरि हामी कारवाही गर्छौँ। कारवाही किन गर्छौँ भन्दाखेरि उसलाई 50 जरिवाना गर्छौँ, किन भन्दाखेरि उसलाई तल ओह्राउनु छु, उसको ज्यान सुरक्षित होस्, अरू कुरा ट्राफिक व्यवस्थापन सुधार होस्। घरबाट अफिस आउँदा, अफिसबाट घर, क्याम्पस कुनै ठाउँमा जाँदा, गन्तव्य स्थानमा जाँदाखेरि नजिकै सहिलोसित जान सकोस् भनेको लागि हामी कारवाही गर्न थाल्छौँ हामी।
तर कारवाही गर्ने क्रममा कति ट्राफिक प्रहरीले सवारी चालकहरूलाई मनपरी गाली गर्छन्, हप्काउँछन् भन्ने गुनासो पनि सुनिन्छ नि हाचेतुजी?
तपाईँलाई म तपाईँ भने म तपाईँलाई म तपाईँ भन्छ नि, हामीले राम्रो बोल्दा बोले पनि चालकबाट नराम्रो व्यवहार आएकोले कहिलेकाहीँ ट्राफिक पुलिसको अलिक वर्ड फुर्किन्छ। यो कति सहने कुरामा दिनभरि कति सहने, त्यसले गर्दा हामीले राम्रो व्यवहार हजुर हजुर भनेपछि चालकबाट पनि त्यही हजुर हजुर आउनु पऱ्यो नि सर। त्यो नआउने हामी वान साइड कति गर्न सक्छ, हामीले हजुर लाइसेन्स पाऊँ भने किन लाइसेन्स भनेर हप्काउँछ।
कडा काम पनि नरम किसिमले गर्न सकिने सीताराम हाचेतुको विश्वास छ। त्यसैले दुवै पक्षले एकअर्कोलाई सद्भाव र आदर गर्न सिके यो समस्याको धेरै हदसम्म समाधान हुन सक्थ्यो। सधैँ काठमाडौँ यात्राको क्रममा म प्राय ट्याक्सी नै चढ्न रुचाउँछु। धेरै ट्याक्सी चालकहरूसित ट्राफिक प्रहरीको कुरा गर्दा सानोतिनो गल्ती गरे पनि र कहिलेकाहीँ त गल्ती नै नगरे पनि 200-400 घुस मागेर हैरान पार्छन् भन्ने गुनासो मैले पनि सुनेकै छु।
अब प्रहरीहरू हाम्रो काठमाडौँ उपत्यकाको धनी मान्छे, सिपाहीहरू धनी मान्छे होइन, गरिब मान्छे हो। हामी के चेन्ज आउनुपर्छ भने उसले 50 रुपियाँको लागि मैले पैसा लियो भने उसले गल्ती गर्नलाई प्रोत्साहन हुन्छ, म लिनुहुन्न भन्ने भावना हामीले ल्याउनुपर्छ। अहिले आएर जुन डिआइजी साहेब आउनुभयो अहिले हाम्रो काठमाडौँ ट्राफिक प्रहरी प्रमुखमा अस्ति नै आउन साथ नै भन्नुभयो कसैले 50 रुपियाँ 100 रुपियाँ खायो थाहा भयो भने त तुरन्त कारवाही गर्छु भनेको छ। अहिले आएर धेरै चेन्ज आएछ।
र घुस दिने सवारी चालक पनि उत्तिकै दोषी हुने इन्सपेक्टर हाछेथुको धारणा छ। उनले एउटा रोचक घटना पनि सुनाए।
अस्ति एउटा मान्छे यहीँ डरामार्गमा आएर थमेलमा मैले 50 रुपियाँ तिरेर आएको छु, पैसा खुवाएर आएको भन्यो मलाई। किन पैसा खुवाएको तपाईँले भन्दाखेरि उसले के भन्यो भने रक्सी खाएर आएको छु म, रक्सी खाएपछि अब थुनिनु भयो मलाई, अनि ड्राइभर मोटरसाइकल ड्राइभ गरेको भनेर उसले भनेको छ। म एकछिन हाँसेँ, अनि ऊ किन हाँस्नुभयो तपाईँ भन्यो मलाई। अनि के भन्यो भने अरू राम्रो उपचारको लागि हामी डाक्टर कहाँ 250 300 400 तिरेर उपचार गर्न जान्छ मान्छे आफ्नो शरीरको लागि, तर तपाईँ त 50 रुपियाँ घुस खुवाएर मर्नलाई, घाइते हुनलाई, अस्पताल भर्ना हुनलाई पो दिँदो रहेछ, तपाईँहरू गजब मान्छे रहेछ भनेपछि ऊ चलङ्ग भयो उसलाई।
कालीमाटीमा सब इन्सपेक्टर भएर जाँदा सडकमा थापेको पसलहरू हटाउन खोज्दा त्यहाँका आइमाईहरूले सीताराम हाछेथुको टाई समातेका थिए। नयाँ सही मुर्दाबाद भनेर नारा समेत लगाएका थिए। तर सम्झाइ बुझाइ समस्या हल गरेपछि त्यहीँका सर्वसाधारणले उनको सम्मान गरेका थिए, नागरिक अभिनन्दन गरेका थिए। उनी भन्छन्, ट्राफिकले किन लाइसेन्स लिन्छ भन्ने कुरा सवारी चालकहरूले बुझ्नुपर्छ।
पुनः 3जना मान्छे मोटरसाइकल चलाएर आउनुभयो, लाइसेन्स माग्यो, त्यही 3जना मान्छेलाई हप्काउँछ उसलाई, हामी हटाएर भइसक्यो कहाँ भनेर। अनि उसले त्यो चलाउने मान्छे थाहा छैन कि यो ट्राफिकले त 3जना बसेर आउने दुर्घटना हुन्छ भनेर लाइसेन्स लिएको थाहा हुन्न उसलाई। मूल्य ट्राफिकले मेरो लाइसेन्स लियो, मेरो समस्या हुन्छ। एउटा कुरा तपाईँलाई के भन्छु भने म 21 वर्ष अनुभवमा के ख्याल गरेको छु भने तपाईँलाई तपाईँभन्दा बढी माया गर्ने मान्छे को हो भन्दाखेरि ट्राफिक पुलिस मात्र हो सर।
आजभोलि मानिसहरूको भावनामा परिवर्तन आइराखेको छ र जति ठूलो बनाउँदो मानिस भए पनि गल्ती गरेपछि लाइसेन्स दिनुपर्छ भन्ने सोचको विकास भएको पाइन्छ।
मैले हाम्रै एसएसएफको एउटा लाइसेन्स ल्याएको छु मैले। र अहिले के छ भने पहिला पहिला त अब ठुलो बडा मान्छेले म ठुलो मान्छे भनेर सान दिन्छ, सिपाहीहरूलाई ट्राफिक लाइसेन्स दिनेवाला छैन। तर अहिले आएर अस्ति आर्मीको कर्नलसम्म ट्राफिकको डिआइजीसम्मले लाइसेन्स दिएछ।
आइल्यान्डमा उभिने ट्राफिक प्रहरी होस् वा सडकमा बसेर सवारी साधनहरूलाई पास गराउने ट्राफिक प्रहरी होस्, सवारी चालक, खलासी र सर्वसाधारणसित मिलेर काम गर्न त्यति सजिलो छैन। त्यसैले उनीहरूको काम गर्ने व्यवस्थामा केही सुधार भइदिए राम्रो हुन्थ्यो भन्छन् इन्सपेक्टर हाछेथु।
ट्राफिक प्रहरी जुन अहिलेको उसलाई गुनासो के छ भने उसलाई 4 घन्टा मात्र ड्युटी गर्न पाए हुन्छ एक सिफ्टमा, दिनको 8 घन्टा मात्र, जुन अन्तर्राष्ट्रिय नियम अनुसार छ 8 घन्टा गर्न पाए हुन्छ। यो त ब्यारेकमा 3 जना मात्र सुत्नु परेको छ हामी ठाउँ नभएर। कति ट्राफिक बाहिर ट्राफिक त एउटा डेरामा बसिरहेछ, तल सेकुवा घर यहाँ पाउँछ लेखा छ, सेकुवा पाउँछ सेकुवा घर भन्छ लेखा भन्छ, कोही डान्स बार छ, त्यो माथि ट्राफिक पुलिस बस्नु परेको छ हामी। उसले न अब आफ्नो एक्लैलाई खानालाई पैसा पुग्दैन उसलाई।
त्यसैले पैसाको अभावका कारण कति ट्राफिक प्रहरी त बिहे गर्न पनि डराउने गरेको भेटिएको छ।
कति ट्राफिक त अहिले बिहा नगरेको ट्राफिक देखाएको छु मैले। किन बिहा गरेर श्रीमतीलाई कहाँ राख्ने काठमाडौँमा? डेरा भाडा 5000 4000 पर्छ, ग्यास 1200 1300 पर्छ, स्कुल बच्चालाई कसरी पढाउने, आफू कसरी खाने, त्यो समस्या छ नि। समय निकाल अरू ठाउँमा भन्दा ट्राफिक प्रहरीलाई भत्ताको व्यवस्था गर्नुपर्छ लाग्छ मलाई। धेरै काम गाह्रो छ नि। ल आउनेछ, म 2 मिनट 3 मिनट आइपुग्छ है सर, सरी सर है त। ओके हस् हस्।
इन्सपेक्टर हाछेथुलाई सुन्धारामा भइरहेको ट्राफिकको एउटा कार्यक्रममा आउन टेलिफोन आएको छ। म पनि सँगै जाँदैछु। कार्यालय बाहिर एउटा युवकसित ट्राफिक प्रहरीको विवाद परिरहेको छ।
हेर्नुहोस् न भाइ, तपाईँको मोटरसाइकल के स्वरूप चेन्ज भएको छ, राइट होइन? तपाईँले ट्राफिक बसेपछि ट्राफिकले यहाँ आऊ भने किन नआएको तपाईँ? किन नआएको भन्नुहोस् एउटा कुरा, किन नआएको? यहाँ आएर हामी छौँ नि, के भयो कसो छ हामी नै गर्न पाउँछ नि। तपाईँको गल्ती छ छैन हामी हेर्न। तपाईँ किन भएको भन्नुहोस् त?
होइन, त्यो रिकन्डिसनको बाइक रिकन्डिसनमा पुऱ्याइदिनु पऱ्यो भनेर भनेको नि सर।
त्यहाँ पनि यहाँ होइन नि।
यो चाहिँ जथाभावी बाटो काट्ने महानुभावहरूलाई सचेत गराउने अभियानमा अहिले संलग्न हुनुहुन्छ। हातमा चक्लेटको डिब्बा र केही सुन्तलाहरू लिनुभएको छ।
त्यो सामान ठाउँ थियो हाम्रो चाहिँ हतार बजार चाहिँ हामी काट्न लागेको, त्यो भएर चाहिँ त्यसमा सरी
तपाईँ हतारमा जानुभयो भने उता पनि हतारबाट माइक्रोबस आयो भने के हुन्छ होला?
एक्सिडेन्ट हुन्छ, हामी पर्छौँ।
दुर्घटना हुने को पर्छ? यहाँबाट यहाँ पनि आकाशे पुल छ, नजानु है त। ल ओके, यो सुन्तला दिएको छु मैले।
Thank you.
ओहो नमस्ते, कहाँ जानु तपाईँ?
बजारसम्म जानला।
कहाँ यहाँबाट जानला?
हजुर।
यो के हो नि यो?
हो नि है।
दायाँ बायाँ आकाशे पुल छ, यहाँ के जानला तपाईँ?
यसो काट्नुहुन्छ कि भनेर सजिलो अनुसारले जानु।
उताबाट गाडी आयो भने के हुन्छ?
खिच्छ नि।
सुन्धारामा आकाशे पुल प्रयोग गर्ने चेतना अभियान सकेर हामी फर्कँदै थियौँ। ठाउँ ठाउँमा इन्सपेक्टर सीताराम हाछेतु नियम उल्लङ्घन गर्ने सवारी चालकहरूलाई कारवाही गर्दै थिए।
सर भर्खर झारेको मात्रै बोर्ड त हो सर, जान लागि सर।
के बोर्ड बन्यो? के बोर्ड बने?
No parking.
No parking रोक्नु पाउँछ त? मुलुक लिन्छु म होइन, तपाईँ अफिसमा गएर फाइन तिर्न आउनुहोस् है भाइ।
सर मान्छे भर्खर झारेको थिएँ, जान लाग्यो।
नो पार्किङमा झार्न पाउँछ त?
सर यहीँ रोक भन्छ कि अनि हामी पनि भन्नु न अब यतै रोक्यो भाइ हस् सर।
आउनुहोस् है भाइ। ल चिट दिनुहोस् त। हस् धन्यवाद। यहाँ के रोक्नु भयो तपाईँले?
त्यो चुरोट लिएर आउनु लाग्छ।
यो मोडमा रोक्नु पाउँछ?
अन्त एकछिन त्यहाँ यहाँ खाली
होइन, मोडमा रोक्नु पाउँछ?
मानिसहरूले त्यसै भनेका रहेनछन्, जहाँ जाम त्यहाँ सीताराम। उनी जस्तै अनेक कठिनाई सहेर पनि राजधानीको कोलाहल र अस्तव्यस्ततामाझ हाम्रो यात्रा र गन्तव्यलाई अलि सुरक्षित र सरल बनाउन धेरै ट्राफिक प्रहरीहरू अँध्यारो उज्यालो घाम पानी हुरी बताससँगै जुधेर लागि परेका छन्। समाजमा उनीहरूको योगदानलाई पनि एकचोटि आँखा चिम्लिएर मनन गर्ने हो कि?
आशै आशा हो एउटा मान्छे, एउटा मान्छे।